अध्यक्षमा लडेर केपीसँग प्रतिस्पर्धा गरेर चितवनबाट फर्किनु भयो भने हैन सलाम छ, जित्नुभयो भने जबरजस्ती सलाम छ हैन।
सलाम छ, वरिष्ठ उपाध्यक्षमा थन्किनु भयो भने
अनि थन्किनु भयो भनेदेखि राहुल के हो तिम्रो हालखबर भनेर भेट्दा भन्ने होला छ र हैन।
राम राम भन्ने होइन,
स्वयंसेवक लाएर लतार दिने, प्रचार गर्न नदिने, अनि अब त्यसलाई चाहिँ मलाई आतङ्कित बनाइदिने, त्यस्तो पनि त्यो पनि कुनै सर्वसम्मत हो?
प्रचार गर्न नदिने किन गर्न खोजेका छन् केपी ओली?
त्यो त चाहिँ निर्लज्ज तानाशाही चाहिँ प्रवृत्ति भएन। त्यही जनताको बौद्धले जनवाद मदन भण्डारीले प्रतिपादन गर्नुभएकोले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको कारणले गर्दा जङ्गलबाट चाहिँ प्रचण्डजी पनि ती आउनु पर्यो, आज त्यही बाटोमा उहाँ पनि हिँडिरहनु भएको छ है।
ओली किन चाहन्छन् सर्वसम्मत, किन देखाउन चाहन्छन्?
यो चाहिँ
तपाईँको त खान्ते पिन्तेदेखिको सम्बन्ध छ नि त,
त्यो जमाना कुरा हो नि। त्यतिखेर केपी ओली यत्रो चाहिँ यत्रो यो 5 फिट माथि, धरतीको 5 फिट माथि हिँड्ने हुनुभएको थिएन नि त। पहिला म अहिले जसरी भुइँमा हिँड्छु उहाँ पनि भुइँमै हिँड्नुहुन्थ्यो नि त।
अहिले माथि पुगिसक्नु भएको
त्यतिखेर अहिले त 7 फिट 9 फिट नि। त्यस कारण मदन भण्डारी र बीपी कोइरालाकोसँग त कसैको तुलनै हुँदैन हेर्नुहोस् अहिलेसम्म।
केपी ओली।
अब बाँकी गरे यही के हटाउन सक्छ?
अब त्यसो भए मदन र माधव भन्दा पनि म सर्वस्वीकार्य हुँ भन्न, मदन भन्दा पनि सर्वस्वीकार्य हुँ भन्न खोजेका हुन्।
त्यो
यो सर्वसम्मत त हामीले सुनेका थिएनौँ नि एमालेमा।
होइन, सूर्यको अगाडि चन्द्रमा म चम्किलो छु भन्दा कसैले पत्याउँछ?
बाबुरामले एउटा ट्विट गर्नुभएको छ, मैले केपी ओलीमा हिटलर र स्टालिन देखेँ भन्नुभएको छ, के साँच्चीकै हो?
ए बेकार छैन, त्यत्रो ठुलो कहाँ हो केपी ओलीजी? क्या हो याद गर्नुहुन्छ बाबुरामजी पनि।
त्यसमा तपाईँले के
आफ्नो कुरा अड्ने पनि हो, अनि त्यसपछि चाहिँ आफ्नो अनुकूलताको लागि जे पनि गरिदिने हो।
सिद्धान्त पनि फ्याँकिदिने, निष्ठा पनि फ्याँकिदिने, अनुकूलताको लागि भने त्यही त होला नि, सत्ता र पावरको लागि
अब त्यो तपाईँको व्याख्या हो। आफ्नो अनुकूलताको लागि उहाँले चाहिँ नै माधव नेपाल प्रचण्ड झलनाथ भन्दा धेरै अगाडि गएर गर्नुहुन्छ। कमल थापा एउटा महत्त्वपूर्ण फ्याक्टर हो, कारक हो उहाँ राज संस्था समाप्त गर्नेमा।
राज संस्था जानु,
माधव नेपाल प्रधानमन्त्रीको लागि निवेदन चाहिँ आग्रह गरिरहनु भएको थियो, अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री चाहिँ बन्ने प्रयत्नमा हुँदै हुनुहुन्थ्यो। को चाहिँ थियो राजतन्त्र विरोधी त्यतिखेर आम्ने सामने भएर लडाइँ लडेको मलाई बताइदिनुहोस् त। संसारमा कुनै पनि पार्टीका नेताहरू जब चाहिँ यस्तो ढङ्गले देखिन्छन् कुनै पार्टी टिकेको छैन। हेर्नु, तन्त्रको अपमूल्यन भयो, व्यक्तिको स्वतन्त्रताको अपमूल्यन भयो, सबै कुरा भयो। अनि त्यो त अब निरङ्कुशताको पराकाष्ठ भयो त्यो है।
बहुलवादको अवमूल्यन भयो। एमालेमा पनि जान सक्नुहुन्छ,
त्यो किन त्यो एमाले पार्टी त मैले हिजो बनाएको पार्टी हो नि, मैले त्यहाँ जानु हुँदैन भन्ने कसले कहाँ लेखेको छ र?
माधव नेपाल त बस्न सक्नु भएन
त्यो माधव नेपाल बस्न सक्नु भएन भन्दैमा देवी ओझा बस्न नसक्ने हुनसक्छ र?
होइन?
केपी ओली र मेरो दोस्ती अन्तरङ्ग दोस्ती हो।
अलिकति दर्शकले भनिदिनुहोस् त, अलिकति त्यति बेला
अरे my dear या फ्रेन्ड, के भन्ने जब मैले भने जीवन होइन भन्ने नहुने त के हो?
भन्नै नहुने दोस्ती हो
अब त्यो पार्टी फुटाएको म ठान्दैन, त्यो विद्रोह हो, माधव नेपालजीको विद्रोह हो त्यो, त्यहाँको साथीहरूको।
माधवको।
अनि हाम्रो ओली सर पनि त्यस्तै पुराना जतिलाई सबैलाई चाहिँ लाएर बस्दा पनि बडो ठुलो कुर्सीमा बस्नुपर्ने, सोफामा, अनि त्यो अगाडि कुर्सीको हाराहारी पनि कोही राख्न नहुने, अगाडि पछाडि पनि एकदम चाहिँ भक्तजनहरू चाहिँ पुरै लाएर हिँड्नुपर्ने, राजा महाराजाले पनि यसो गरेको मैले देखेँ।
भनेपछि दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा एमालेको चितवनमा भइरहेको महाधिवेशनमा केन्द्रित भएर संवाद गर्नेछौँ। नेकपा एमालेको चितवनको महाधिवेशनमा यति बेला नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्नुपर्ने, तर नेतृत्व चयनको प्रक्रिया अलग थलग अवस्थामा छ। बन्द सत्र निर्धारित समयमा सुरु हुन सक्दैन। अध्यक्ष केपी शर्मा ओलीले सबै पदाधिकारी, केन्द्रीय कमिटीका सदस्यहरू सबैलाई खल्तीबाट निकालेर मनोनयन गर्ने प्रक्रिया अगाडि बढाउन थालेपछि भीम रावल अवरोध बनेका छन्। भीम रावलले अध्यक्षमा एक मत ल्याए पनि नउठी नछाड्ने निचोड निकालेका छन्, तर पछिल्लो समयमा आउँदा वरिष्ठ उपाध्यक्ष पाए सर्वसम्मत मान्न तयार छु भन्ने कुरा भीम रावलका बाहिर सार्वजनिक भइरहेका छन्। सत्य तथ्य के हो? ओली किन सर्वसम्मत बन्न खोज्दैछन्? चितवनको महाधिवेशनले के बोकेर ल्याउला? र चितवनको महाधिवेशनको बन्द सत्रमा भीम रावलको पक्षमा प्रचार गर्नेहरूलाई बाहिर निकालियो, किन यसो भइरहेको छ? किन लोकतान्त्रिक अभ्यास केपी ओलीले स्वीकारेका छैनन्? नेकपा एमालेको नारायणी तटको महाधिवेशनले देशभर के कस्तो सन्देश देला र यो महाधिवेशनमा ओली किन सर्वसम्मत बन्न चाहन्छन्? आज हामी उनी ओलीका सहकर्मी, कुनै बेला नेपाली राजनीतिमा निकै चर्चाको शिखरमा पुगेका तर अहिले राजनीतिलाई मूल विषय नबनाएका पूर्व मन्त्री एवं पुराना कम्युनिस्टका नेता देवी प्रसाद ओझासँग चुरो कुरोमा चुरै कुरो निकाल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा देवी ओझालाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हस्, मेरो धन्यवाद छ।
तपाईँकै सहकर्मी खड्गप्रसाद ओली, माधव कुमार नेपाल, अरू अरू साथीहरू यति बेला राजनीतिमा व्यस्त छन्। केपी ओली नारायणको तटबाट एउटा सन्देश दिन खोजिरहेका छन्। माधव नेपाल देशव्यापी रूपमा सङ्गठन गर्दै हिँडेका छन्। देवी ओझा ती आफ्नै सहकर्मीहरू त्यसरी व्यस्त हुँदा देवी ओझा चाहिँ के गरेर बस्नु भएको छ भनेर धेरै मान्छेहरूलाई जिज्ञासा लाग्यो के, किनभने छैटौँ महाधिवेशनसम्म तपाईँ नेकपा एमालेको महाधिवेशनमा सक्रिय भएको मान्छे, तपाईँ गर्दै हुनुहुन्छ चाहिँ के? यी तपाईँकै सहकर्मीहरूको यो क्रियाकलापलाई हेर्दै हुनुहुन्छ कसरी? मैले यहाँबाट सुरु गरेँ।
अनि म गर्दै चाहिँ म आफ्नै घर व्यवहार घरायसी सामाजिक काम गर्दैछु। अनि मेरा साथीहरू, मेरा हिजोका नेताहरू, नेपालका राजनैतिक पार्टीहरू र छिमेकी मुलुकको राजनैतिक आन्दोलन गतिविधिको बारेमा एक्लै हैन यसो बुझ्ने, अध्ययन गर्ने, हेर्ने त्यही काम गरिरहेको छु म। कहिलेकाहीँ यसो मन पर्यो भने नेताहरूका चर्तीकालाहरू पनि चाहिँ हेर्ने गर्छु, नेताहरूका चाहिँ महान महान भाषणहरू पनि सुन्ने गर्छु। यस्तै यस्तै गरेको छु म। अब अहिले चाहिँ म सक्रिय राजनीतिमा अथवा राजनीतिबाट अलग त कोही मान्छे हुँदैन, तर पार्टीगत सक्रिय राजनीतिमा चाहिँ छैन।
पर्दामा हुनुहुन्न, पर्दा पछाडि चाहिँ हुनुहुन्छ होला।
होइन, पर्दा पछाडि पनि भन्न मिलेन। म एउटा राजनीतिक कार्यकर्ता हो होइन। राजनीति चाहिँ मेरो पैतालादेखि टाउकासम्म छ होइन, नसा नसामा छ। त्यसैले गर्दा राजनीतिबाट अलग त म छैन, तर पार्टीगत राजनीति हुन्छ नि, पार्टीको नेता, पार्टीको कार्यकर्ता, फलानु पार्टी जिन्दाबाद, फलानु मुर्दाबाद, त्यो स्थितिमा म छैन
भनेपछि सबै राजनीतिक दलका मान्छेहरू तपाईँका लागि समदूरीमा छन् यति बेला, कोही नजिक कोही टाढा छैन।
अहिले करिब करिब। अरे छैन, ठिक त्यस्तै त्यस्तै होइन, नजिक टाढा त छ नै होइन। जो मसँग सम्बन्ध छ, मसँग मित्रवत व्यवहार गर्छन्, म पनि उनीहरूसँग मित्रवत व्यवहार गर्छु। तिनीहरू टाढा भएनन्, नजिक भए। तर पनि आम रूपमा तपाईँले भन्दा म कुनै पार्टीमा छैन, त्यसपछि कतैप्रति आग्रह राख्नुपर्ने मेरो जरुरी पनि भएन।
अब नि तपाईँ घर व्यवहार भन्नुभयो, सामाजिक काम भन्नुभयो, राजनीति त हो, तर मूलधारका पार्टीका राजनीति, भाषण भीषण गर्ने राजनीतिमा तपाईँ हुनुहुन्न।
हजुर भन्नु। अहिले तपाईँ र म कुरा गर्दै तपाईँ देखिरहनु भएको छ मेरो भान्जीको विवाहमा म व्यस्त छु र तपाईँसँग कुरा गर्दा गर्दै पनि मैले दुई चारवटा कामहरू तपाईँकै अगाडि अराइरहेको छु होइन।
तपाईँ सामाजिक काममै हुनुहुन्छ। अब यति बेला तपाईँले चितवनको त्यो नारायणीको तटमा पुगेर बन्द सत्रमा सहभागी हुनुपर्ने, तपाईँले प्रचार प्रसारमा फल्नु उम्मेदवारी घोषणा गर्दैछु, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, त्यो लाइनमा हुनुपर्ने, या त माधव नेपालसँग उनको पार्टीमा भइदिया भए देशव्यापी सङ्गठन गर्दै हिँड्नुपर्ने मान्छे साथीभाइले त्यसरी राजनीति गरिरहँदा तपाईँ त्यहाँ हुनुहुन्न, कस्तो लाग्छ, कस्तो अनुभव लाग्छ?
यस्तै यस्तैमा छु म। हजुर भन्नु न।
अप्ठ्यारो लाग्दैन?
त्यस्तो अप्ठ्यारो
किनभने तपाईँ राजनीति, तपाईँको नसा नसामा राजनीति छ नि त।
मलाई त्यस्तो अप्ठ्यारो त लाग्दैन होइन। अनि तपाईँले भन्दै गर्दाखेरि तपाईँको आशय चाहिँ यो पनि होला, तँलाई पश्चाताप लागेको छैन भन्ने पनि तपाईँलाई होला, शब्दै तपाईँले त्यो राख्न चाहनु भएन जस्तो मलाई चाहिँ मन सायद तपाईँको त्यो होला।
तर मन सायद त्यो होला।
मलाई अप्ठ्यारो पनि छैन, मलाई पश्चाताप पनि लागेको छैन। तर मलाई के चाहिँ लागिरहेछ भने म एउटा राजनैतिक प्राणी हो होइन। म स्कुलको शिक्षक हुँदा, शिक्षक आन्दोलनमा हुँदा, शिक्षक आन्दोलनको नेता हुँदा पनि म राजनीति नै गर्थेँ, पढाउँदा पनि राजनीति नै गर्थेँ। म एउटा राजनैतिक प्राणी हो। त राजनैतिक प्राणी भए बापत म राजनैतिक रूपमा कुनै न कुनै पार्टीमा संलग्न भएर राजनीति गरिरहनु चाहिँ मैले पर्थ्यो होइन। त्यो चाहिँ मैले नगर्नुमा कमी रह्यो होइन। जुन जुन मान्छे जे पेसामा थियो, जे कर्ममा थियो, त्यो कर्म यदि गलतै थियो भने त सच्याउनु पर्थ्यो। राजनीति आफैमा गलत चाहिँ होइन, गर्नै पर्ने चिज हो। तर अहिले त्यो विकृत भएको छ, बेग्लै कुरा हो होइन। तर त्यस अर्थमा भन्नुहुन्छ भने चाहिँ मैले यो बिचमा राजनैतिक रूपमा सक्रिय नहुनु एउटा मेरो लागि पनि नोक्सानको कुरा हो, समाजको लागि पनि नोक्सानको कुरा हो।
किन चाहिँ आज भनिदिनुहोस् न, आज भनिदिनुहोस् न आम दर्शकलाई, तपाईँका शुभेच्छु होलान्, हिजो तपाईँले काम गरेका नेता कार्यकर्ता हेर्दै होलान्, तपाईँले किन चटक्कै छोड्नु भयो, त्यो चाहिँ के कारण थियो?
हजुर। अनि यसको दुई तिनवटा कारण छन् हेर्नुहोस् है। छैठौँ महाधिवेशन नेकपा एमालेकोमा हाम्रा बिचमा ठुलो मतान्तर भयो होइन। नेपालगञ्जमा त्यो महाधिवेशन सम्पन्न भएको थियो। त्यतिखेर खास गरिकन महाकाली नदीको सन्दर्भमा, नेपालको राष्ट्रवादी देशभक्तिपूर्ण आन्दोलनको सन्दर्भमा, नेपालको कम्युनिस्ट आन्दोलनको कार्यनीतिक सवालमा चाहिँ नै ठुलो बहस भयो हैन। अब त्यहाँ कुराकानी पटक्कै मिलेन, हेर्नुहोस् हैन, पटक्कै मिलेन। हामी महाकाली सन्धि अनुमोदन गर्नु हुँदैन संसदबाट भन्ने पक्षमा थियौँ। त्यो नेपालको राष्ट्रिय हितमा छैन, थिएन र हुनेवाला पनि छैन त्यो। त्यसकारण हामी त्यसको विपक्षमा थियौँ, संसदमा विपक्षमा, पार्टीमा विपक्षमा, महाधिवेशनमा पनि हामीले त्यही दृष्टिकोण, त्यही विचार राख्यौँ। तर हामी पराजित भयौँ। पराजित पनि बाई फोर्स पराजित गरियो। जो आज एमालेको 10औं महाधिवेशनमा चितवनमा भइरहेको छ, त्यति त्यो तहसम्म त होइन, किन हामी हाराहारी शक्ति थियौँ, तर अनेक ढङ्गले चाहिँ त्यहाँ पराजित गरियो। अब सत्तामा जो सत्तामा छ त्यसले त दाउपेच गर्छ, हेर्नुहोस् है, पार्टीभित्र पनि सरकारमा पनि त्यही कुरा हो। त्यो एउटा स्थिति भएपछि त्यहाँ बस्न सक्ने अवस्था भएन र हामी 10 जना वामदेव गौतम, सीपी मैनाली, आरके मैनाली लगायत चाहिँ हामी 10 जना सांसदहरूलाई त्यतिखेर नेकपा एमाले कारवाही गरेर हटाइदियो। स्पष्टीकरण पनि छैन, केही पनि छैन, केही छैन, जे होस् है एमाले होइन, नाम किन ल्याउँ, त्यतिखेरको एमालेको नेतृत्वले हामी 10 जनालाई चाहिँ हटाइदियो, पार्टी सदस्य नरहने गरी हटाइदियो।
यिनै माधव नेपाल भनौँ न त, केपी ओली।
हामीलाई सोधेको पनि छैन, हाम्रो अपराध के हो त्यो पनि थाहा छैन होइन, हामीले भन्न पनि पाएको छैनौँ। अनुशासन आयोग थियो, त्यो आयोगमा हामी जाने पनि भएको छैनौँ। एकाएक रेडियो नेपाल, नेपाल टेलिभिजन र त्यतिखेरका प्रचार संयन्त्रहरूबाट हामी त्यो पार्टीबाट निष्कासित भयौँ भन्ने थाहा पाइसकेपछि अब निस्केपछि के गर्ने, मर्ता क्या नै कर्ता। हुन त मान्छेहरूले भन्छन् वामदेव, सीपी, देवी ओझाहरूले चाहिँ एमाले पार्टी विभाजन गरे भन्छन् होइन, हामीले विद्रोह त गरेकै हो, विभाजन चाहिँ हामीले गरेको थिएन।
तर विभाजन कसले गर्यो?
हेर्नुहोस्, हामीलाई त हटाइदिए। अब रेकर्ड छ, पार्लियामेन्टमा छ, संसद सचिवालयमा छ, सार्वजनिक छ, एमालेको माइनटमा छ। पार्टी सदस्यसम्म नरहने गरी जब 10 जना निकालेपछि हामीले 54 साल फागुन 21 गते अपराह्न नेकपा माले संसदीय दल गठन गरेर पार्लियामेन्टमा चाहिँ त्यसलाई विधिवत त्यो दर्ता भयो।
गठन गर्नु
हेर्नुहोस्, अब एउटा ठुलो राजनैतिक एउटा फड्को भन्नुहोस्, सङ्कट भन्नुहोस्, एउटा दुर्दशा भन्नुहोस्, त्यहाँ सृजना भयो। त्यो हाम्रो इच्छा होइन थियो, हाम्रो चाहना पनि होइन। त्यो त्यतिखेरको एमाले नेतृत्व महासचिव माधवजी हुनुहुन्थ्यो ठिक, तर त्यसको हर्ताकर्ता त्यतिखेर पनि ओलीजी भइसक्नु भएको थियो। हामी पनि कारवाही गरिसकेपछि त ओलीजीले जे भन्यो माधवजी त्यही वरिपरि घुम्ने स्थितिमा पुग्नु भएको थियो है। त्यसपछि हामीले विद्रोह गरेर नेकपा माले संसदीय दल बनायौँ, पार्टी बनायौँ।
माले
पार्टी 56मा चुनावमा चाहिँ गयो। त्योभन्दा अगाडि हामी सरकारमा थियौँ। वामदेवजीले सरकारबाट विड्र गर्ने निर्णय गराइदिनु भयो, त्यो अर्को दुर्भाग्यपूर्ण भयो। फेरि एमाले र काङ्ग्रेसको सरकार गयो। 56को चुनावमा हामी शून्यमा आयौँ, 7 लाख भोट ल्यायौँ, एक सिट जितेनौँ।
शून्य सिट, तर समानुपातिक भइदिए भए त आउँदो रहेछ।
भइदियो भए त कति आउँथ्यो कति हो, एक सिट जितेनौँ। अब यो चाहिँ हाम्रो प्रिय नेता, आदरणीय नेता वामदेव कामरेडको कारणले भएको यो चाहिँ एउटा राजनीतिमा उहाँले जिम्मेवारी लिनुपर्ने कुरा
तर उहाँकै पछाडि भविष्य बन्छ भनेर लाग्यो त हो नि तपाईँहरू। फेरि
हो होइन। उहाँको पछाडि मात्रै होइन, नेपालको भविष्यको लागि लागेको, त्यो छोडिदिउँ।
आज उहाँकै भविष्य धरापमा छ।
कुनै पनि पार्टी कुनै नेताको भविष्यको लागि निर्माण गर्ने कुरै होइन, त्यो त राष्ट्रको निर्माण, राष्ट्रको भविष्य निर्माणको लागि पार्टी निर्माण गर्ने कुरा हो। अहिले त पार्टी त के भयो भने नेताको भविष्य, नेताको पगरी लगाउनको लागि भयो। यसमा मेरो सहमत छैन, यो गलत कुरा हो। अब त्यसपछि 56को चुनावले जुन शून्यमा हामीलाई झारिदियो प्रतिनिधि सभाको चाहिँ अवस्थामा, सङ्गठन त देशव्यापी थियो, 7 लाख भोट पाएको थियौँ हामीले, हेर्नुहोस्। तर अब वामदेवजी त्यसपछि फेरि उहाँमा एक प्रकारको निराशा आयो, उहाँ चाहिँ नि अब एकताको पक्षमा जानुभयो। एकता त के र माले पार्टी त्यतिखेरको एउटा ठुलो शक्ति एमालेमा सामेल भयो उहाँको नेतृत्वमा। अब म त्यसपछि त्यहाँ गइनँ, सिपी मैनाली सिपीजीसँग पनि म बसिनँ, मैले त्योभन्दा अगाडि पार्टी छोडिदिएँ अगाडि।
तपाईँ सिपीसँगै बस्नुभयो वामदेव जानुभन्दा अगाडि,
उहाँ चाहिँ कुनै हालतमा नगइकन नसक्ने भएपछि मैले पार्टी छोडिदिएँ। सिपीले एउटा सानो समूह,
सिपीसँग किन बस्नु भएन त तपाईँ?
अब सिपीजी मेरो नेता हो, नेपाल कम्युनिस्ट आन्दोलनको नेता हो, सिपीप्रति मेरो श्रद्धा पनि छ, सम्मान पनि छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ। तर उहाँका कतिपय विचार र व्यवहारहरूसँग म हिजो पनि सहमत थिइनँ, माले कालमै पनि म सहमत थिइनँ। पाँचौँ महाधिवेशनमा हामी जनताको बहुदलीय जनवादको पक्षमा जोरदार रूपमा बहस गर्ने, उहाँ परिमार्जित नौलो जनवादको पक्षमा, त्यसकारण वैचारिक धरातल पनि हाम्रो बिचमा मिलेन, होइन।
मिल्दैन।
त्यो दृष्टिकोणबाट पनि म उहाँसँग बस्न पनि उपयुक्त लागेन, बसिनँ।
त्यसपछि तपाईँ राजाको मन्त्री बन्नुभयो।
राजाको मन्त्री त अब सबै बने, हेर्नुहोस्, यो राजाको मन्त्री चाहिँ को बनेन? राजतन्त्र रौन्जेलीसम्म कसको सरकार? नेपाल सरकार थियो, श्री पाँचको सरकार थियो। अनि शपथ कसले गराउँथ्यो?
राजाले
राजाले गराउँथे। सरकारकै नाम के थियो? श्री पाँचको सरकार हो कि होइन भन्नुहोस्।
हो।
अनि कुन चाहिँ चाहे मनमोहनजीले होइन, राजतन्त्र रहुन्जेली चाहिने कसको चाहिने राजाको प्रधानमन्त्री, राजाको मन्त्री भन्ने चाहिने श्री पाँचको प्रधानमन्त्री, श्री पाँचको सरकार भन्ने त पाउनुहोस्, होइन होइन पाउनु
तर त्यति बेला त जननिर्वाचित सरकार हुन्थ्यो, जनताले अनुमोदन गरे, राजाले बनाएको सरकार त हुन्थ्यो नि।
होइन होइन पाउनु पाउनु पाउनु। त्यतिखेर प्रतिनिधि सबै थिएन नि जतिखेर, होइन होइन म भन्छु हो, जतिखेर म मन्त्री भएँ दोस्रो पल्टक मेरो प्रधानमन्त्री चाहिँ पहिलोपल्ट पनि लोकेन्द्रबहादुर चन्द होइन, नेकपा एमाले 54मा 53मा 53 54 नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी, सद्भावना पार्टी, संसदीय दलको नेता लोकेन्द्रजीकै नेतृत्वमा संयुक्त सरकार बन्यो।
प्रधानमन्त्री 54को कुरा, 53मा, 53 54 राप्रपा
54को निर्वाचन, स्थानीय निर्वाचन हामीले गऱ्यौँ, लिडुलको लगाइदियौँ, ठिक होइन। अब पछाडि जतिखेर फेरि लोकेन्द्रजी प्रधानमन्त्री बन्नुभयो त्यतिखेर त प्रतिनिधि सभा थिएन, थियो प्रतिनिधि सभा विघटित थियो, चुनाव पनि भएको थिएन।
थिएन
त्यस्तो अवस्थामा अब सरकार परिवर्तन हुँदा कसले परिवर्तन गराउने त, कसले परिवर्तन गर्ने त, कसले परिवर्तन गराउने? राष्ट्र प्रमुखले गर्ने हो कि होइन? यो मलाई बताइदिनुहोस् होइन, राष्ट्र प्रमुखले गर्ने हो कि होइन?
हो
किन पार्लियामेन्ट प्रतिनिधि सभा छैन होइन? त्यस्तो अवस्थामा त राजीनामा प्रधानमन्त्रीले दिँदा पनि राष्ट्र प्रमुखलाई दिनु पर्यो, सरकार बनाउनु पर्दा पनि उनले बनाउनु पर्यो। किन पार्लियामेन्ट भएन, पार्लियामेन्टको बहुमत अथवा लार्जेस्ट पार्टी भन्ने कुरा आउँथ्यो, त्यो अवस्थामा त्यो बनेको। खैर त्यसलाई राजाकै सरकार भन्नुहुन्छ भने पनि मलाई केही आपत्ति छैन।
होइन।
पाउनु पाउनु
तपाईँका सहकर्मीहरू राजा विरुद्ध आन्दोलन गरिरहेछन्, निरङ्कुशता विरुद्ध आन्दोलन गरिरहेछन्, अनि तपाईँ चाहिँ मन्त्री बन्न जानुभयो नि त,
होइन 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 म बुझ्छु त्यो कुरो, म होइन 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 त्यो पनि पख्नुहोस्। त्यहाँ पनि कुरो के हो भन्नुहुन्छ भने म कुनै व्यक्तिगत चाहना र व्यक्तिगत इच्छाले मन्त्री बन्न गएको पनि होइन, होइन। तर म कुनै दल विशेषमा नभएको हुनाले मेरो निर्णय नै सर्वोपरि हुन्थ्यो, म आफै सार्वभौम थिएँ, ठिक।
दलको व्हिप लाग्दैन थियो,
दलको मलाई लाग्दैन थियो, म एक नागरिक थिएँ, हरेक नागरिक सार्वभौम होइन। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा त्यो अर्थमा ठिक। दोस्रो कुरो, को त्यतिखेर राजतन्त्रको विरुद्धमा लडिरहेको थियो? नेकपा माओवादी राजासँग छलफल गर्न वार्तामा आएको थियो। अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले मेरो भूतपूर्व पार्टी चाहिने राजासँग चाहिने प्रतिनिधि सभा पुनर्स्थापना गरिदेऊ भनेर माग गरिरहेको थिए, सचिव भन्ने त्यहाँ चाहिने भनिरहेको थिए।
आधा प्रतिगमन सच्चो भन्दै
माधव नेपाल प्रधानमन्त्रीको लागि निवेदन चाहिने आग्रह गरिरहनु भएको थियो। अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री चाहिने बन्ने प्रयत्नमा हुँदै हुनुहुन्थ्यो। को चाहिँ थियो राजा राजतन्त्र विरोधी त्यतिखेर आम्ने सामने भएर लडाइँ लडेको? मलाई बताइदिनुहोस् त। ठिक छ, म त्यतिखेर सरकारमा गए पनि म सैद्धान्तिक रूपमा राजतन्त्रवादी होइन, हिजो पनि होइन, आज पनि होइन, हेर्नुहोस् भोलि पनि होइन, होइन।
अहिले पनि होइन, भोलि
म सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा, राजनैतिक रूपमा म राजतन्त्रवादी होइन, हिजो पनि होइन। मैले राजा ज्ञानेन्द्रलाई पनि त्यतिखेर भने, त्योभन्दा अगाडि मैले वीरेन्द्र राजालाई पनि भने, हेर्नुहोस् सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा, राजनैतिक रूपमा म गणतन्त्रवादी हौँ, राजतन्त्रवादी होइन। तर हरेक मुलुकमा चाहिँ एउटा राजनैतिक परिस्थिति र राजनैतिक शक्तिको आफ्नो सन्तुलन हुन्छ, हुन्छ हुँदैन भन्नुहोस् त?
हुन्छ हुन्छ हुन्छ
हुन्छ नि। त्यो सन्तुलनमा सबैको भूमिकालाई चाहिँ सहज रूपमा स्वीकार गरेर जानुपर्छ। यदि तपाईँ साँच्चै लोकतन्त्र प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने तपाईँको भूमिका, मेरो भूमिका, उसको भूमिका, उसको भूमिका, सबैको भूमिकाको यथोचित मूल्याङ्कन र यथोचित चाहिँ त्यसले निर्वाह गर्ने अवस्था सृजना गर्ने र अवसर चाहिँ प्राप्त गर्नुपर्छ कि पर्दैन?
पर्छ
प्रजातन्त्र भनेको सबैको लागि हो कि होइन?
हो।
हो। प्रजातन्त्रले त कसैलाई कसैलाई निषेध गर्दैन नि।
भनेपछि राजालाई निषेध गर्न हुँदैन थियो भन्ने कुरा तर्क।
निषेध त कसैले कसैलाई गर्नु भनेको प्रजातन्त्र लोकतन्त्र होइन नि। यदि ऊ जनघाती छ, राष्ट्रघाती छ, देशद्रोही छ, जनविरोधी छ भने पार्टी राजा मात्रै होइन, पार्टीलाई पनि निषेध गर्नुपर्छ, पार्टीलाई पनि निषेध गर्नु पर्यो नि। जनघाती छ, जनद्रोही छ, राष्ट्रघाती छ, राष्ट्रद्रोही छ भने। तर जनघाती छैन, राष्ट्रवादी छ, देशभक्त छ, त्यही मुलुकमा बस्छ भने उसको भूमिका पनि त केही न केही हुनु पर्यो नि।
ऐतिहासिक संस्थाको भूमिका हो नि।
अहिले सन्तुलन खलबलिएको कारण त्यो हो,
अहिले सन्तुलन खलबलियो कारण पनि त्यही हो। हेर्नुहोस्, प्रकृतिमा सन्तुलन खलबलियो, वातावरणमा सन्तुलन खलबलियो, राजनीतिमा सन्तुलन खलबलियो।
राजनीतिमा सन्तुलन
अहिले हुँदाहुँदै चाहिँ हेर्नुहोस् त, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका ध्वस्त भयो कि भएन भन्नुहोस् त?
भयो
भयो। यसको संरक्षण राष्ट्र प्रमुख अलिक जबरजस्त, अलिक पृष्ठभूमि भएको, अलिक ऐतिहासिक परिवेशको भएदेखि एउटा ठाउँ रहन्थ्यो नि, रहन्थ्यो कि रहँदैन थियो?
भने राजा भइदिया भए भनौँ न त प्रश्न।
होइन, मैले यो पनि भन्दिनँ म, होइन, राष्ट्र प्रमुख चाहिँ त्यो एउटा क्षमताको, त्यो हैसियतको, त्यो इन्टिग्रिटीको, त्यो स्वाभिमानको भइदिएको देश दुनियाँ संसारले चाहिँ नै होइन त्यहाँ त्यो छ है भनेको भए यस्तो स्थिति त आउँदैन थियो होला नि त।
भनेपछि तपाईँलाई राजावादी भन्नेहरू को थिएनन् र राजावादी भन्ने तपाईँको प्रश्न उठ्यो। राजाको मन्त्री खान गयो भन्नेहरू
होइन, सबैसँग अरे भरे कुरो यसो होइन कि हिजो सबै जबसम्म राजतन्त्र थियो त्यतिखेरसम्म सरकारै श्री पाँचको हो। यो कुनै लिपापोती गर्न जरुरी नै छैन। राजा मान्दिन कसैले भनेको होइन। राजाको अगाडि शपथ चाहिँ सबैले खाएको हो। टिको लाउन दसैँका टिको त्यो छोडिदिनुहोस्, दाम त चढाउनै पर्यो नि।
दाम चढाएको
अब यो त्यो पास्ने सास्ने के केमा राजा हुँदाखेरि त्यहाँको त्यो ऐतिहासिक त्यहाँको एउटा होइन दरबारको परम्परा हो, लगेर फुल होइन पैसा फाल्नु पर्दो रहेछ। त्यो एउटा हाम्रो विगतदेखि गर्दै आएको कुरा गरेको हो होइन। को चाहिँ थियो
भनेपछि तपाईँले प्रश्न पार्नुभयो किन तपाईँले खानुभयो भन्ने कुरा नि आइसक्यो। अब त्यसपछि तपाईँ कहाँ भौतारिनु भयो, के भौतारिनु भयो, फेरि बाबुराम भट्टराईको दलमा तपाईँको इन्ट्री भयो नि त।
होइन त्यो त्यो
राजनीति त तपाईँलाई नसा नसामा भइरहेको, तपाईँ चान्स र अवसरवाद खोज्दै खोज्दै हिँड्या हो कि भन्ने देखियो क्या।
बाबुरामको
बाबुराम कहाँ गएर फेरि किन छोड्नु भयो त? फेरि
होइन, बाबुराम के अवसर थियो र भन्नु न। बाबुराम एउटा सानो समूह बनाउनु भएको थियो अनि होइन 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 कहाँ अर्को ठाउँ गएकै छैन नि, कहाँ बाँकी रह थुप्रै छ नि राप्रपा
के का लागि जानुभयो त त्यहाँ? कहीँ बाँकी राख्नु भएन काङ्ग्रेस बाहेक तपाईँले त। राजाकोमा जानुभयो, एमाले माले आफै हुनुहुन्थ्यो, राप्रपा र काङ्ग्रेस जानु भएन,
होइन होइन त्यो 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 त त्यो पनि जाँदा हुन्छ, केही फरक पर्दैन, त्यो के आपत्तिको कुरो हो र होइन। काङ्ग्रेस पनि यो मुलुकमा चाहिँ प्रजातन्त्रको लागि लडेकै हो, अहिले पनि निर्णयात्मक शक्ति हुँदै हो। अब यो राप्रपा चाहिँ नि अलिक भद्रगोल छ, त्यही पनि त्यहाँ पनि पुराना चिने जानेकै साथी छन्, त्यहाँ पनि जाने होइन हेर्नुहोस् होइन। त्यस कारण दलीय व्यवस्थामा यो दल त्यो दल फरक पो के र, त्यही एउटा झन्डा र नाम एउटै हो, त्यो छोडिदिनु, त्यही एउटा छ।
एउटै त हो होइन, केही फरक पर्दैन गए पनि। भनेपछि बाबुराम कहाँ चाहिँ किन जानु?
बाबुरामजीले चाहिने साह्रै आग्रह गर्नुभयो, एउटा नयाँ ढङ्गले नयाँ शक्ति चाहिने बनाऊ होइन, एउटा चाहिने भ्रष्टाचार विरोधी जिम्मेवारपूर्ण एउटा संस्कारयुक्त शक्ति बनाऊ, गैर कम्युनिस्ट तर कम्युनिजम विरोधी पनि होइन, मार्क्सवाद विरोधी पनि होइन, होइन एउटा समाजवादी चाहिने मोडलको, आधुनिक समाजवादी मोडलको चाहिने एउटा शक्ति बनाऊ भनेर उहाँले भन्दै गर्नुभएको र बार बार भनेपछि म पनि चाहिने एउटा चाहिने फुक्का नै थिएँ, स्वतन्त्र थिएँ नि होइन।
समाजवादी टाइपको सार्वभौम हुनुहुन्थ्यो,
अनि म स्वतन्त्र थिएँ, आफै सार्वभौम थिएँ, कसैलाई सोध्नु परेको थिएन, केही थिएन होइन। अनि मेरो श्रीमती पनि पहिले पोलिटिक्स गर्ने, उसले पनि छोडी, उसलाई पनि मैले यस्तो कुरा सोध्न छोडिसकेको थिएँ होइन। एकैचोटि गएपछि होइन तिमी त बाबुराम कहाँ गएछौ नि त भने, अँ हो त नि भने मैले हेर्नुहोस् है। अब त्यो सन्दर्भमा पुरानो साथी चिनजानको कोटेश्वरमा हामीसँगै बसेको, यो सबै कारणले गर्दा अब ल ठिकै छ नि त, उहाँको नेतृत्वमा प्रधानमन्त्री हुनुभएको, जनयुद्ध पनि लडेको, पढे लेखेको होइन, देश दुनियाँ बुझेको, मार्क्सवाद बुझेको, राजनीति बुझेको गरौँ भनेर गइयो, तर त्यो बनेन होइन। अब बनाउन सकिएन भनौँ न, उहाँलाई मात्रै किन दोष दिने।
अनि छोडिदिनु भयो फेरि।
अनि त्यसपछि चुनावपछि उहाँ फेरि कता र कता बरालिने मनस्थिति देखिन थालियो। उपेन्द्रजीहरूसँग एकता कुरा कता के के गर्न थालेपछि
ए वाम गठबन्धन गर्ने भनेर उहाँ जाँदाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो त्यही पार्टीमा?
त्यही हो, उहाँलाई त घचेडेर लिएर गएको।
तपाईँले?
उहाँ अन्तिम क्षणमा पनि अहिले पनि उहाँले सार्वजनिक रूपमै भन्नुहुन्छ, एमाले संसदीय दलको कार्यालयको चिफ व्हिप जतिखेर 51मा चिफ व्हिप भएको थिएँ, त्यही अफिसमा बसेर उहाँलाई चाहिँ अब हामी हिजो कम्युनिस्ट नै हौँ जाउँ भनेर त्यहाँ दुविधापूर्ण स्थितिमा हुनुहुन्थ्यो, अब भोलि त्यहीँ गएर छलफल गर्नुपर्छ, लड्नुपर्छ, जाउँ भनेर जबरजस्त चाहिँ लिएर गएको। अब पछाडि उहाँले त्यहाँबाट छोडिदिनु भयो। सबभन्दा चाहिँ उहाँसँग मेरो असहमति त्यो रह्यो, भग्न छोडिनँ, त्यो उहाँले त्यो वाम गठबन्धनैबाट निस्किनु भयो।
ए त्यसपछि तपाईँले पनि पार्टी छोड्नुभयो?
अब त्यतिखेर मैले निस्किनु चाहिँ मलाई उपयुक्त लागेन। चुनावसम्म गइयो, फेरि बाबुरामजीको नाममा चाहिँ शेरबहादुरकामा चाहिँ नमस्कार गर्न गइयो, अनि गोर्खा छोडाइयो, बाबुरामलाई जिताइयो। जितेको एक डेढ दुई तिन दुई महिनापछि चाहिँ ल बाबुरामजी अब जय नेपाल है, नमस्कार है भनेर अनि म छोडिदिएर हिँडेको। हेर्नुहोस् त्यस्तो के कामै त्यो पार्टी बन्ने नै भएन।
किन त्यति बेला छोड्नुभयो, अगाडि नछोडेर के थियो? जित
अनि त्यहाँबाट त्यो मलाई सबभन्दा चित्त नबुझेको चाहिँ वाम गठबन्धन भनेर हामी गयौँ नि, एमाले, माओवादी र नयाँ शक्ति। जब त्यो बाबुरामजीले विथड्र गरिदिनु भयो त्यहाँबाट चाहिँ मलाई
तर मान्छेहरू के भन्छन् भने देवी ओझा नेतृत्व हत्याउन चाहन्थ्यो बाबुरामको पार्टीको, सिनियरिटीको हिसाबले पनि ऊ आफूलाई सिनियर ठान्थ्यो, व्यक्तिगत टसलको हिसाबले राजनीतिमा नेतृत्व नपाउने भएपछि छोड्यो भन्छन् के,
ए त्यो वाहियात कुरा हुँदै हो नि। होइन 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 व्यक्तिगत टसल त भए पनि एडजस्टमेन्ट र सम्झौता त जहाँसुकै गर्नुपर्छ हेर्नुहोस् पोलिटिक्समा, अरू कुरामा पनि। तर त्यो नेतृत्व हत्याउने, के नेतृत्व हत्याउनु थियो र मैले त्यहाँ बाबुरामलाई मैले नेता मानेकै, उहाँले बनाएको नयाँ शक्ति हो, म पछि गएको हो होइन। अब अरू त अरूभन्दा त म सिनियरै हो नि, त्यहाँ को हेर्नुहोस् न ल, को भन्दा त्यहाँ को चाहिँ थियो होला नि त मभन्दा सिनियर, उमेरको हिसाबले, आन्दोलनको हिसाबले, पृष्ठभूमिको हिसाबले, योगदानको हिसाबले।
योगदानको हिसाबले।
अनि राजनीतिकमा भने 48 सालको सांसद, 51 सालको चिफ व्हिप, 54 सालको शिक्षा मन्त्री को चाहिँ थियो त्यो त्यहाँ भन्नुहोस् त। बाबुरामलाई मैले त्यो हिसाबले त बाबुराम पनि जुनियर हुनुभयो, तर बाबुराम त प्रधानमन्त्री भइसकेको, को चाहिँ थियो त्यहाँ भन्नुहोस् त। अनि मैले त्यहाँ सिनियर जुनियर गर्नुपर्ने न उमेर, न आन्दोलन, न विगत, न पृष्ठभूमि के थियो र त्यहाँ, त्यो पनि भएन। बाबुरामसँग मेरो अहिले पनि एकदमै अच्छा सम्बन्ध छ।
भनेपछि त्यो पार्टी उँभो लाग्दैन भन्ने देखेर त भविष्य छैन भनेर जाने हो।
त्यो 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 चाहिँ त्यो जब त्यो वाम गठबन्धनबाट उहाँले विथड्र गर्नुभयो नि है, अनि त्यहाँबाट अब यो चाहिँ यो विनाश भयो, यो सकियो भन्ने नै मेरो निष्कर्ष हो
अब अर्को एउटा चर्चामा हुनुहुन्छ आजभोलि देवी ओझा।
भन्नु न।
माधव नेपालले पार्टी फुटाउनु भयो अथवा केपी ओलीले फुटाउनु भयो, के भयो, एमाले दुई टुक्रा पर्यो, नेकपा एमाले साबिकको छँदैछ, नेकपा एकीकृत समाजवादी माधव नेपालको नेतृत्वको। अघि तपाईँले माधव नेपालले भन्नुसम्म भन्नुभएको छ 10 भाइलाई कारवाही गर्ने 2054 सालको स्मरण गराइसक्नुभयो। आज माधव नेपाल फरक पार्टी खोलेर जानुभएको छ, देवी ओझा माधव नेपालको पार्टीमा इन्ट्री गर्दै हुनुहुन्छ, फेरि अर्को एउटा अवसर खोज्दै हुनुहुन्छ। त्यो अवसर मात्रै होइन, माधव नेपाल हिजोको सहकर्मी पनि हो, हिजोका सङ्गठक साथीहरू त्यहाँ पनि छन्, त्यसकारण देवी ओझा अब त्यहाँ पाइला टेक्दै हुनुहुन्छ भन्छन्। के हो खासमा नयाँ तपाईँ समाजवादीमा जान थाले हो?
होइन मैले चाहिँ नै माधव नेपाल कमरेडप्रति चाहिँ काहीँ पनि नराम्रो बोलेको छैन, अघि पनि बोलिनँ। कारवाही त गरेको साँचो कुरा हो नि त, महासचिव त मै हो नि त होइन। कारवाही गर्ने बाध्यता थियो होला, तर सही त उहाँले नै चाहिँ निर्णय गर्ने त उहाँ नै हो नि त। अनि संसद पनि रहेन भनेर चाहिँ नि हामीलाई खारिज गर्ने मनमोहनजी यो दुनियाँमा रहनुहुन्न नि भएन नि त। त्यो त साँचो कुरा हो। मैले त्यो कुरालाई मात्रै प्रसङ्गवश उद्घाटन गरेको, उद्घाटित गरेको हो होइन, सतहमा फेरि ल्याइदिएको, त्यो जगजाहेर कुरा छ। अब रह्यो माधव नेपालजी मेरो हिजो पनि नेता हो, आज पनि नेता हो, देशको पनि नेता हो, मेरो व्यक्तिगत रूपमा पनि नेता हो। मेरो उहाँ होइन, देशको नेता भएपछि पार्टीको नेता त सेकेन्डरी कुरा भयो होइन, हिजो पनि नेता हो है।
फेरि नेता, पार्टीको नेता बन्ने सम्भावना कति छ?
त्यसकारण उहाँसँग काम गर्ने कुरामा हिजो पनि म 15 वर्ष काम गरेको हो, भोलि पनि काम गर्ने कुरामा कुनै अप्ठ्यारो असजिलो कुरा होइन। तर म अहिले माधव नेपालजीले नेतृत्व गर्नुभएको होइन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा म जोइन पनि भएको छैन, संलग्न पनि भएको छैन होइन, कुनै तयारी पनि छैन त्यस्तो होइन।
तयारीमा हुनुहुन्छ होइन? त्यो समाचार कुनै दिन भ्याट्टै आइएछ भने हामीले के भन्ने?
अनि होइन आयो भनेदेखि तपाईँलाई ठिक लागे देवी ओझाले ठिक गर्यो भनिदिनु होला, बेठिक लाग्यो भने यसले फेरि बेठिक गर्यो भनिदिनु होला, बस कुरा छ।
जस तपाईँ तयारीमा चाहिँ हुनुहुन्छ।
तयारी पनि छैन, मेरो विरोध छैन, एक नम्बर कुरा।
माधव नेपाल र केपी ओलीमा
दोस्रो नम्बर कुरा भनेको त्यो पार्टी फुटाएको म ठान्दैन, त्यो विद्रोह हो, माधव नेपालजीको विद्रोह हो त्यो, त्यहाँको साथीहरूको होइन।
माधवको
पार्टी विभाजन पनि भएन त्यो, बरु पार्टी विभाजन 54मा हामीले गरेको हो, हाम्रो हो भनौँ न त्यतिखेर हो होइन।
तपाईँहरूले गरे त होइन भनेर अघि भन्नुभयो तपाईँले।
होइन, त्यो त विभाजन भन्दा पनि बाध्यता हो, तर विभाजन पनि हो, विद्रोह पनि भयो। यो चाहिँ विद्रोह हो हेर्नुहोस् होइन। विभाजनमा त एउटा अलिक ठुलो शक्ति पनि हुन्छ, के हुन्छ के हुन्छ के हुन्छ। यो चाहिँ उहाँहरूले एउटा नयाँ ढङ्गबाट कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट नयाँ ढङ्गबाट कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि गर्नुभएको विद्रोह हो। त्यो विद्रोहको लागि चाहिँ नै सङ्ख्यात्मक खेल होइन, संसदीय राजनीतिको लागि उहाँहरूले पुरा गर्नुभएको अध्यादेश जारी गराएर, त्यति हो कुरो। यो मूलत यो विद्रोह मलाई लागेको चाहिँ त्यो हेर्नुहोस्। अब 54को हाम्रो पनि त्यो विद्रोह नै हो, तर त्यो विद्रोह सँगसँगै विभाजन पनि हो। कारण जेसुकै होस्, वामदेवजी, सिपीजी, देवी ओझा होला वा केपी ओली, माधव नेपाल हुनुहोला, त्यो पनि एउटा दुखान्त र दुर्भाग्यपूर्ण कुरा नै हो। तर त्योभन्दा यो अलिकति चाहिँ फरक हो हेर्नुहोस्, थोरै फरक हो। यो मैले भन्न खोजेको यस्तो हो। अब कुनै दिन यस्तो समाचार आयो भन्नुहुन्छ भने राजनीतिमा कोही पनि सधैँ स्थायी मित्र पनि हुँदैन, स्थायी शत्रु पनि हुँदैन। राजनीति भनेको गतिशील एउटा चाहिँ परिवेश र घटनाक्रम नै हो। त्यसकारण तपाईँले चाहिँ भोलि देवी ओझा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा पस्यो अरे भनेर सुन्नुभयो भने पनि अनौठा नमाने हुन्छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसमै गयो अरे भन्दा पनि किन अनौठा मान्नु छ, होइन?
त्यहाँ त गोत्रै मिल्दैन नि, गोत्रै मिल्दैन नि काङ्ग्रेसमा त।
किन नमिल्ने? गोत्र नमिले पनि त बिहे त गोत्रै नमिले ठाउँमा हुन्छ नि त, है। त्यसले गर्दाखेरि त्यो पनि अनौठा कुरा होइन।
त्यसो भने केपी ओलीकोमा जाने सम्भावना छ कि माधव नेपालको? अब अलिकति तुलनात्मक रूपमा हेरौँ न, केपी ओलीको पनि त पार्टी छ नि, एमाले त तपाईँको झन् हिजोको तपाईँको घरै त्यहीँ छ, भाषै त्यहीँ छ, तपाईँका हिजोका रगत पसिना छिटा नै त्यहीँ छन्
मैले होइन, यो म एउटा इन्डिभिजुअल छु, होइन। व्यक्तिगत रूपमा 150 जना साथीहरू मेरो शुभेच्छुक हुनुहोला, कुनै एक पार्टीमा प्रवेश गरौँ है भन्दा ती साथीहरू लाग्नु होला, होइन। त्यसैले मैले बार बार अघि भने म सार्वभौम छु, होइन।
होइन? हुनुहुन्छ भनेपछि सम्भावना बढी कता छ, केपी ओली कि माधव नेपाल?
होइन, मैले अहिले त्यसलाई त्यो इक्वेसनलाई र त्यो चाहिँ नै यो तलमाथिलाई हेरेकै छैन कि, है।
एमालेमा पनि जान सक्नुहुन्छ?
त्यो किन त्यो एमाले पार्टी त मैले हिजो बनाएको पार्टी हो नि, मैले त्यहाँ जानु हुँदैन भन्ने कसले कहाँ लेखेको छ र?
माधव नेपाल त बस्न सक्नु भएन
त्यो माधव नेपाल बस्नु सक्नु भएन भन्दैमा देवी ओझा बस्नु नसक्ने हुनसक्छ र?
होइन? केपी ओलीको अलिकति अहिले
होइन, केपी ओलीजी र म हिजो त बडो आच्छा दोस्ती हो नि त, अनेक प्रकारको दोस्ती हो नि उहाँ र मेरो त। माधव नेपाल र केपी ओलीको त्यस्तो दोस्ती होइन। देवी जीवनमा चाहिँ नै हुने नहुने सबै खाले दोस्ती हो।
तपाईँ र केपी ओलीको कस्तो दोस्ती हो भन्नुहोस् त, के कस्तो दोस्ती?
अब योभन्दा बढी कति भन्नु पर्यो तपाईँलाई?
कि आरके मैनालीले भन्नुहुन्थ्यो, अर्कै अर्कै पनि कुरा गर्नुहुन्थ्यो क्या आरके मैनालीले?
आर्केले के के भन्नुहुन्छ त्यो आर्केको कुरा हो। केपी ओली र मेरो दोस्ती अन्तरङ्ग दोस्ती हो।
अलिकति दर्शकले भनिदिनुहोस् त अलिकति, त्यति बेला
अरे my dear या फ्रेन्ड, के भन्ने जब मैले भने जीवन होइन होइन भन्ने नहुने त के हो, अब त्यो सबै भन्नु हुने नहुने हुन्छ होइन।
भन्नै नहुने दोस्ती हो होइन? आपराधिक काम पो गर्नु भएको छ कि?
मारकाट गरेको छैन, कसैलाई अनुचित अवाञ्छित काम कर्तव्य गरेको छैन, बाँकी रहेको दोस्ती हो होइन।
तर कस्तो दोस्ती हो त त्यो थाहा पाउन मन लाग्यो।
खाने पिउने डुल्ने घुम्ने गफ ठट्टा गर्ने होइन, सबै प्रकारको दोस्ती।
खाने पिउने भन्दाखेरि त्यतैतिर जान्छ नि मान्छेको ध्यान त फेरि मदिरातिर।
त्यो पिउने पिउने भनेको त चिन्ने तपाईँले मोही पिउने भन्दैन नि, बुझ्नु परेन, जाँड रक्सी नै हो नि होइन।
ए मजाले खानुहुन्थ्यो तपाईँ र केपी ओली?
मजाले किन र हामी त बेला बखत कहिलेकाहीँ खाइन्थ्यो, यो कुन सा ठुलो कुरो भयो भाइ यो, होइन? यो कुनै ठुलो कुरो भएन।
होइन, तर हाम्रो लागि त ठुलो भयो नि त तपाईँ।
कस्तो ठुलो कुरो हुन्छ? अहिले पत्रकारहरूको लागि जाँड खाने कुरो ठुलो हुन्छ क्या फसाद
तर केपी ओली यो देशको दुई पटक प्रधानमन्त्री भइसकेको मान्छे,
होइन। साथै पनि गाउँबाटै पोलिटिक्स गरेर आएको मान्छे हुने न हो, के माथिबाट झर्ने हो र?
तर आज केपी ओली गाउँबाट पोलिटिक्स गरेर आएको जस्तो भावमा प्रकट हुनुभएको छ र
अरे त्यो त नक्कली कुरा हो नि, सक्कली कुरा त गाउँबाटै होइन।
स्वभाव केपी ओलीको अलिकति चित्रित गरिदिन, जस्तो माधव र केपीलाई तुलनात्मक गर्दा सङ्गठनमा को
यो पत्रकार साथीहरूले यिनै यिनै कुरा मात्रै मलाई सोध्नुहुन्छ तपाईँहरू जहिले पनि, किन यो भन्नु न।
होइन तुलनात्मक रूपमा सङ्गठक को हो, कसले जनतामा गएर भिड्न सक्छ, कसले ठुलो पार्टी बनाउन सक्छ, अब त छ नि उहाँहरूको अग्नि परीक्षा। तपाईँ त्यस्तो सँगै
केपी ओलीका राम्रा तिनवटा कुरा भनिदिन्छु म।
ल
केपी ओली मार्केटिङ गर्न सक्ने मान्छे हो, समसामयिक घटनालाई छिटो बुझ्ने र धारणा बनाउन सक्ने मान्छे हो केपी ओलीजी, होइन। दोस्रो, तेस्रो भनेको आफ्ना आफ्ना भक्तहरूलाई होइन संरक्षण र सुरक्षा गर्न सक्ने मान्छे हो। बस यो तिनटा चाहिँ केपीका गुण हुन्। हेर्नुहोस्, अब अरू भन्ने हो भने होइन आफ्नो कुरा अड्ने पनि हो, अनि त्यसपछि चाहिँ आफ्नो अनुकूलताको लागि जे पनि गरिदिने हो।
सिद्धान्त पनि फ्याँकिदिने, निष्ठा पनि फ्याँकिदिने, अनुकूलताको लागि भने त्यही त होला नि, सत्ता र पावरको लागि।
अब त्यो तपाईँको व्याख्या हो। आफ्नो अनुकूलताको लागि उहाँले चाहिँ नै माधव नेपाल प्रचण्ड झलनाथ भन्दा धेरै अगाडि गएर गर्नुहुन्छ। तर एउटा कुरा प्रचण्ड जस्तो मान्छे चाहिँ नै पुरै जनयुद्धको सन्दर्भमा मार्ने काम चाहिँ उहाँको भएन। बाँकी राजनैतिक दाउपेच छक्का पन्जा चाहिँ नै जालझेल कुटनीति षड्यन्त्र होइन कुनीति सुनीति सबै गरिदिन्छ।
कोबाट प्रभावित हो केपी ओलीको राजनीति?
केपी ओली आफै हो नि, अब कोबाट प्रभावित भन्ने, आफै आफै उठ्यो, आफै बढ्यो, आफै चल्यो।
होइन, कतिपयले मोदी लाइन भन्छन्, तपाईँ पनि अनौपचारिक कुरामा त्यस्तै कुरा गर्नुभएको थियो, केपी लाइन र मोदी लाइन
अहिले चाहिँ नै यो भारतको प्रधानमन्त्री मोदी र अब मोदी त अब ठुलो देशको ठुलो चाहिँ नै अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि अब त्यो इकोनोमी भूगोल जनसङ्ख्या भएकोले भए है, तर कतिपय शैली शब्दहरू तरिकाहरू चाहिँ म मोदी र ओलीजीको उस्तै उस्तै लाग्छ कि,
भन्नुको मतलब
मतलब उस्तै उस्तै लाग्छ।
मार्केटिङको हिसाबले।
मार्केटिङको हिसाबले घटना हरेक कार्यक्रमलाई इभेन्ट बनाइदिने होइन, आफूलाई चाहिँ नि बडो महान ठुलो चाहिँ नि अभूतपूर्व चाहिँ नि ठान्ने होइन। मोदीको पनि अब आडवाणी जस्तो चाहिँ नि मुरली मनोहर जोशी जस्ता पुराना नेताहरूलाई किनारा लाएर आफै चाहिँ नि अनि हाम्रो ओली सर पनि त्यस्तै पुराना जतिलाई सबैलाई चाहिँ लाएर बस्दा पनि बडो ठुलो कुर्सीमा बस्नुपर्ने, सोफामा, अनि त्यो अगाडि कुर्सीको हाराहारी पनि कोही राख्न नहुने, अगाडि पछाडि पनि एकदम चाहिँ भक्तजनहरू चाहिँ पुरै लाएर हिँड्नुपर्ने, राजा महाराजाले पनि यसो गरेको मैले देखिनँ।
भनेपछि ओलीले सर्वसम्मत अध्यक्ष खोजेका छन् नि। यो माधव मदन भण्डारीले पनि गर्न नसकेको काम मै सक्छु, मै हुन्छु, मै नेसन हुँ,
त्यस्तो पनि सर्वसम्मत हुन्छ? सर्वसम्मत त सबै कार्यकर्ता भीमरावलदेखि चाहिँ हैन रामबहादुर थापादेखि सबले चाहिँ नै केपी ओली चाहिँ नै सर्वसम्मत अध्यक्ष, बाँकी हामी चाहिँ नै अरू पदमा प्रतिस्पर्धा गर्छु भनेर दिल मन मनस्थिति हृदयबाटै भन्ने बनाउनु पर्यो नि। अनि स्वयंसेवक लाएर लतार दिने, प्रचार गर्न नदिने, अनि अब त्यसलाई चाहिँ मलाई आतङ्कित बनाइदिने, त्यस्तो पनि त्यो पनि कुनै सर्वसम्मत हो?
प्रचार गर्न नदिने, किन गर्न खोजेका छन् केपी ओली?
त्यो त चाहिँ निर्लज्ज तानाशाही चाहिँ प्रवृत्ति भएन है।
ओली किन चाहन्छन् सर्वसम्मत, किन देखाउन चाहन्छन्? तपाईँ होइन, तपाईँको त खान्ती पिन्तीदेखिको सम्बन्ध छ नि त।
यो चाहिँ त्यो जमाना कुरा हो नि। त्यतिखेर केपी ओली यत्रो चाहिँ यत्रो यो 5 फिट माथि, धरतीको 5 फिट माथि हिँड्ने हुनुभएको थिएन नि त। पहिला म अहिले जसरी भुइँमा हिँड्छु उहाँ पनि भुइँमै हिँड्नुहुन्थ्यो नि त।
अहिले माथि पुगिसक्नु भएको छ।
त्यति अहिले त 7 फिट 9 फिट नि।
तपाईँ लड्नुभयो भने भुइँमै लड्नुहुन्छ, उहाँ त माथिबाट खस्नुभयो भने त झाडाम झुडुम जाने देखियो त।
त्यो त त्यस्तै हो। त्यो माथिबाट झरेपछि त त्यही हुन्छ नि। पेटीबाट झर्नु र माथिल्लो 3 तला माथिको छतबाट झर्नुमा फरक हुँदैन।
भनेपछि झ्याप्पै जान नि सक्छ मान्छे। तर किन चाहनु भएको छ उहाँले सर्वसम्मत भन्नुहोस् त? उहाँले चुनाव, अब तपाईँले अघि लोकतन्त्रका कुरा गर्नुभयो नि, लोकतन्त्र विधि पद्धति यो
म तपाईँलाई एउटा कुरा भन्छु, हिजो पनि मैले भनेको थिएँ, जनताको बहुदलीय जनवाद भन्ने चाहिँ नै कार्यक्रम अथवा सिद्धान्त चाहिँ नै अहिले नेकपा एमालेको सिद्धान्त कार्यक्रम सिद्धान्त अझै मार्गदर्शक सिद्धान्त नेकपा एमाले मानेको छ। म पनि जनताको बहुदलीय जनवादको पक्षधर मात्रै होइन, त्यसको पक्षमा बहस गर्ने, त्यसलाई आफ्ना बुद्धिले चाहिँ भ्याएसम्म त्यसलाई चाहिँ राम्रो बनाउने टिममा बसेर मदनसँग काम गरेको मान्छे हो है।
पक्षधर हो,
मदनप्रतिको एउटा श्रद्धा विश्वास त आफ्नै ठाउँमा छ। हेर्नुहोस्, जो यो दुनियाँमै रहनु भएन, उहाँले प्रतिपादन गर्नुभयो धेरै साथीहरूको सहयोगमा है। त्यसका केही विशेषताहरू छन्, धेरै म भन्दिनँ। त्यसको एउटा विशेषता मध्येको एउटा विशेषता भनेको के हो भने प्रतिस्पर्धा हो। प्रतिस्पर्धा हरेक क्षेत्रमा प्रतिस्पर्धामा जानुहोस् तपाईँ, प्रतिस्पर्धाबाट आफूलाई श्रेष्ठता साबित गर्नुहोस्।
त्यो हो जबज
जबजको एउटा विशेषता त्यो नै भएन, हेर्नुहोस्, त्यो मूल पनि नभन्नुहोस् न, एउटा विशेषता होइन।
मूल विशेषता त्यही होला नि।
समाजवादमा पनि प्रतिस्पर्धा रहन्छ, दलहरूको बिचको प्रतिस्पर्धा, व्यक्ति बिचको प्रतिस्पर्धा, पार्टीभित्रका चाहिँ नेता कार्यकर्ता बिचको प्रतिस्पर्धा। प्रतिस्पर्धा केमा? भ्रष्टाचारमा को धेरै गर्ने हो, दुराचारमा प्रतिस्पर्धा, राम्रो काममा प्रतिस्पर्धा र प्रतिस्पर्धाबाट श्रेष्ठता। अब है जनताको बहुदलीय जनवादलाई सिद्धान्त मान्ने साथीहरूले म प्रतिस्पर्धामा चाहिँ नै आउन तयार छु, म जान्छु भनेर भन्दा रोक्ने किन? किन रोक्ने?
यो त जबजकै अवमूल्यन भएन केपी ओलीबाट,
जबजको अवमूल्यन भयो, लोकतन्त्रको अवमूल्यन भयो, व्यक्तिको स्वतन्त्रताको अवमूल्यन भयो, सबै कुरा भयो। अनि त्यो त अब निरङ्कुशताको पराकाष्ठ भयो त्यो।
बहुलवादको अवमूल्यन भयो। अनि यो किन गर्न चाहन्छन् के यिनी?
अब भगवान छन् भने उनै जानुन्, नभए ओलीजी जानुन्।
भनेपछि मदन र माधव भन्दा पनि म सर्वस्वीकार्य हुँ भन्न, मदन भन्दा पनि सर्वस्वीकार्य हुँ भन्न खोजेका हुन्।
त्यो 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 होइन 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 होइन, सूर्यको अगाडि चन्द्रमा म चम्किलो छु भन्दा कसैले पत्याउँछ?
यो सर्वसम्मत त हामीले सुनेका थिएनौँ नि एमालेमा।
पत्याउँछ? चन्द्रमाले प्रकाश कहाँबाट लिन्छ?
सूर्यबाट
सूर्यबाट लिन्छ। अनि चन्द्रमालाई एक दिन चाहिँ लाग्यो घमण्ड, कि म यो सूर्यभन्दा बढी चहकिलो छु, तापमान छु, शक्तिशाली छु भन्दा दुनियाँमा कसैले पत्याउँछ? मेरो 4मा पढ्ने 8 वर्षकी नातिनीले सुनि भनेदेखि होइन ननसेन्स भन्छ त्यसलाई, भन्छ कि भन्दैन भन्नुहोस् त?
भन्छ।
त्यसलाई यो त कहाँ मदन भण्डारी कहाँ चाहिँ त्यो छोडिदिनुहोस् त।
अनि यसले फाइदा ओलीलाई पुग्छ कि एमालेलाई पुग्छ त? यो गरिरहेछन् नि जुन बन्द सत्र सौहार्द रूपमा हुन सकेका छैन।
एमालेलाई पनि पुग्दैन, ओलीलाई पनि पुग्दैन
कहाँ पुग्छ एमाले, कहाँ पुग्छ ओलीको भविष्य?
होइन।
अब होइन, जनताले के पाउँछन् त नारायणी तटबाट सन्धि?
पुग्न त त्यतै त्यतै पुग्छ जहाँ जहाँ थियो होइन। जनताले त केही पाउँदै पाउँदैनन्।
त्यत्रो लाखौँ खर्च गरेर मञ्च बनिएको छ, करोडौँ खर्च भएको छ अधिवेशन गर्न।
कुनै पनि पार्टीको महाधिवेशनले जनताले तत्काल पाउने केही हुँदैन। पछि होइन पाउँछन्। तर एमालेको महाधिवेशनबाट त अहिले पनि पाएनन्, नौबाट पनि पाएनन्, आठौँबाट पनि पाएनन्, पाँचौँबाट पाए, छैठौँमा हामी पराजित भयौँ, हामी हारिहाल्यौँ, त्यहाँबाट पनि पाएनन्। अहिले पाँचौँबाट चाहिँ पाएको जनताको बहुदलीय जनवाद पाउनुहोस्।
त्यति हो
त्यति मात्रै होइन, त्यसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्यो। त्यही जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गर्नुभएकोले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको कारणले गर्दा जङ्गलबाट चाहिँ प्रचण्डजी पनि त्यहीँ आउनु पर्यो, आज त्यही बाटोमा उहाँ पनि हिँडिरहनु भएको छ। संसारभरिका कम्युनिस्टहरूले चाहिँ देखे कि बाई ब्यालेट, बुलेटबाट होइन ब्यालेटबाट चाहिँ नै सत्ता प्राप्त हुन्छ भन्ने कुरा त सबभन्दा पहिले नेपालमा साबित भयो नि त। कहाँबाट भएको थियो राष्ट्रिय सरकार, केन्द्रीय सरकार? इन्डियामा प्रान्तीय सरकार बनेको थियो। संसारमा बालिक मताधिकारको आधारमा, पपुलर इलेक्सनको आधारमा कुन मुलुकमा पार्टीहरूको बिचमा प्रतिस्पर्धा भएर पुँजीवादी पार्टी, समाजवादी पार्टी, अरू प्रकृतिका पार्टीको बिचमा प्रतिस्पर्धा भएर प्रधानमन्त्री छानिएको थियो भन्नुहोस् त? थियो।
थिएन मदन
त्यो नेपालमा हो। कसको कारणले? जनताको बहुदलीय जनवादको कारणले। त्यो जनताको बहुदलीय जनवाद कसको प्रादुर्भाव हो, कसको उत्पत्ति हो, कसको चाहिँ नै त्यो चाहिँ नै निर्माण हो? मदन भण्डारीको। त्यस कारण मदन भण्डारी र बीपी कोइरालाको सँग त कसैको तुलनै हुँदैन हेर्नुहोस् अहिलेसम्म।
केपी ओली।
अब बाँकी गरे यही के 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 हटाउन सक्छ?
अब त्यसो भए भीम रावलले काउन्टर दिइरहेछन् नि अहिलेसम्म, म अध्यक्ष लड्छु, लड्न पाउनुपर्छ बहुलवादमा, जनताको वरिष्ठ उपाध्यक्ष पाए छोड्ने भन्ने कुरा आए।
खै अहिले त वरिष्ठ उपाध्यक्ष छोडिदिने भन्ने कुरा आइरहेछ।
अनि भीम रावलको के देखिरहनु भएको छ? 10 भाइ बनेर उहाँले माधव नेपाललाई धोका दिएर पनि जानुभयो, अन्तिममा पार्टी फुट्दा माधव नेपाललाई साथ दिनु भएन, अहिले पनि उफ्रिनुभयो, एकमत ल्याए पनि उठ्छु भन्नुभयो, अन्तिममा वरिष्ठ उपाध्यक्ष पाए म तयार छु भन्नेसम्म जानुभयो। यो कसरी लिनुभएको छ भीम रावलको कुरालाई?
होइन, भीमरावलजीको बारेमा त्यत्रो धेरै टिप्पणी मैले किन गर्नु र? म होइन, मभन्दा हिजो सिनियर ठुलो नेता भएको भएदेखि अलिअलि गफ पनि गर्नुहुन्थ्यो होइन।
तैपनि उहाँको आँटको सबैले सराहना गरेका थिए,
अब चाहिँ होइन, उहाँ पढ्ने लेख्ने मान्छे हो, अध्ययन होइन बुझेँ अध्ययन विश्लेषण गर्ने मान्छे हो होइन।
अनि एकमत ल्याए पनि उठ्छु भन्दा धेरैले सराहना गरेका थिए।
बेला बखतमा अलि बढी सेन्टिमेन्टल पनि देखिनुहुन्छ। अब मेरो चिनजान त उहाँ विद्यार्थी नेता र म शिक्षक नेता हुँदादेखिकै हो। फेरि पूर्व र पश्चिम पनि पर्यो होइन। केपीजी जस्तो खान्ते पिन्तेमा पनि कुनै बेला सम्पर्क सम्बन्ध पनि भएन होइन। त्यसैले अब
होइन, आँटलाई के भन्नुहुन्छ? उहाँको आँट केपीको अगाडि आँखा जुधाएर म चुनाव लड्छु अध्यक्षमा भन्ने हिम्मत,
यहाँ अध्यक्षमा लडेर केपीसँग प्रतिस्पर्धा गरेर चितवनबाट फर्किनु भयो भने होइन सलाम छ, जित्नुभयो भने जबरजस्ती सलाम छ होइन।
सलाम छ। वरिष्ठ उपाध्यक्षमा थन्किनु भयो भने
अनि थन्किनु भयो भनेदेखि राहुल के हो तिम्रो हालखबर भनेर भेट्दा भन्नेवाला छ र होइन।
राम राम भन्ने होइन, राम राम।
त्यही भन्छु म, अरे राहुल के आयो भाइ छैन भनेर भन्छु म।
ल ल ठिक छ, यो पनि भयो।
त्यो वरिष्ठ उपाध्यक्षमा थन्किनु भने ओके।
अब अर्को कुरा, त्यो माओवादीबाट गएका केही भाइहरू छन्, ती भाइहरूको
अरे भाइ नभन्नु न, साथी भन्नु, कामरेड भन्नु, साथीहरू हुनुहुन्छ
अनि एमालेका त भाइ परे नि त, पछि गएका जुनियर भएको हिसाबले हाम्रा त साथी भए, उनीहरूको चाहिँ हैसियत हालत के देख्नुहुन्छ?
होइन। तपाईँ हामीले भन्दा साथी भनौँ न, भन्नु न, भन्नु।
मौन भएर बसेका छन्।
निगाह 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 अहिले त त्यहाँ सबै निगाह चलिरहेको छ नि।
केपीको निगाह
पहिले पहिले पञ्चायतकालमा होइन श्री पाँचको निगाह हुन्थ्यो, राणाकालमा चाहिँ नि राणाको निगाह हुन्थ्यो। चाकरी गर्न चाहिँ नि राणाहरूमाथि पटाङ्गिनीमा के अरे उहाँमाथि बार्दलीमा तल सरकार, अनि श्रीमतीलाई गएर बेलुका चाहिँ नि दिउँसो गएर आज त महाराजबाट चाहिँ नि नजर लगाइबक्स्यो मेरो केही होला भन्ने चाहिँ त्यही त छ अहिले त्यहाँ निगाहमा।
ए निगाहमा चलेको छ र नि, त्योभन्दा अर्को छैन।
धटाउनुहोस् सब निगाह
अनि त्यसपछि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम नवौँ महाधिवेशनसम्म सबै सहभागी थिए। यसपालि माधव, झलनाथ र वामदेव बिनाको त्यो एमालेको महाधिवेशनले के सन्देश देला, के सङ्केत गर्ला, नुन बिनाको तरकारी जस्तो पो हुने हो कि भन्ने मान्छेहरूले विश्लेषण गरेका छन्।
हो।
तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यो पार्टी र आन्दोलन भनेको चाहिँ एउटा नदी हो के, समुद्र हो है। त्यो men may come men may go but I go forever कि भनेर एउटा ब्रुक भन्ने एसएलसीमा हामी कविता पढ्थ्यौँ कि त्यहाँ है। अहिले 6-7 क्लासमा रहेछ त्यो। अस्ति मैले नातिको किताब हेर्दाखेरि 7 क्लासमा देखेको थिएँ, 7मा हो क्या देखेको थिएँ मैले। त्यसले गर्दाखेरि यो चाहिँ कोही नभए पनि यी आन्दोलन पार्टीहरू आफ्नो गतिमा अलिक बिस्तारै, कहिले कहिले अलिक बेगले, कहिले अलिक अर्कै ढङ्गले चाहिँ जान्छन्। हेर्नुहोस्, अभाव खड्किन्छ। परिवारमा पनि त बाउ मर्दा अभाव खड्किन्छ, दाजु मर्दा अभाव खड्किन्छ, होइन, घर भूकम्पले भत्काउँदा खड्किन्छ।
तर उनीहरूले त अभावै मानेनन्,
उनले नमाने पनि समाजले मानेको छ, त्यहाँको पार्टीका कार्यकर्ताले मानेको छ, मान्नै पर्छ होइन।
जे अभाव चाहिँ भएको देख्नुभयो तपाईँले।
माधव नेपाल, झलनाथ खनाल भनेको, वामदेव गौतम भनेको त्यो पार्टी निर्माणमा केपी भन्दा धेरै बढी योगदान गर्ने नेताहरू हेर्नुहोस् होइन, प्रदीप नेपाल धेरै बढी योगदान गर्ने नेताहरू हो। त्यसकारण त्यो जसले पार्टीको हिजोको इतिहास बुझेको छ, मर्म बुझेको छ, त्यो पीडा बुझेको छ, हामी जस्तो भन्नुहोस् न, म जस्तो अहिले त्यहाँ नभए पनि बाहिर छ, उहाँहरूको योगदान चाहिँ अविस्मरणीय छ।
तर चितवनमा
सीपी मैनालीको योगदान पनि अविस्मरणीय छ हेर्नुहोस्।
तर
तर अब त्यहाँ चाहिँ नै यो नयाँ नयाँ मान्छेहरूको लागि अब अहिले त त्यो त बेग्लै दुनियाँ छ नि त्यहाँ त।
केपी बा I love you भन्नेहरूको भिडभाड छ, माधव नेपाललाई कसैले चिन्दैन, इभन मदन भण्डारी बिर्सिसक्यो।
त्यो त्यो
हेर्नुहोस् त केपी बा I love you, हलमा पनि केपी बाको विरुद्ध बोल्दाखेरि हुटिङ भएको छ, भीम रावल बोल्न सकेका छैनन्, लखेटिएको छ बाहिर प्रचार गर्न, पुरै केपी बा छ नि।
अहिले यो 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 विनाशको दृश्य हेर्नुहोस्। संसारमा कुनै पनि पार्टीका नेताहरू जब चाहिँ यस्तो ढङ्गले देखिन्छन्, कुनै पार्टी टिकेको छैन हेर्नुहोस्।
त्यसो भए तपाईँकै हिजोका सहकर्मी बाबुरामले एउटा ट्विट गर्नुभएको छ, मैले केपी ओलीमा हिटलर र स्टालिन देखेँ भन्नुभएको छ, के साँच्चीकै हो?
ए बेकार छैन, त्यत्रो ठुलो कहाँ हो केपी ओलीजी, क्या हो याद गर्नुहुन्छ बाबुरामजी पनि।
त्यसमा तपाईँले के देख्नु भएको छ केपी ओलीमा?
केपी ओलीजी अब त्यो हिजो हामी सबै साथी मिलेर एउटा पार्टी बनाइदियौँ, ठुलो पार्टी। त्यो ठुलो पार्टीको उहाँ नेता हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो। अब उहाँले चाहिँ नि कहाँ कहाँ नपुगेँ म भन्ने जस्तो भएको छ, एक दिन झर्नुहुन्छ अनि सकिन्छ।
सक्यो।
त्यो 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 बाबुरामजीको पनि हिटलर कहाँ, स्टालिन कहाँ।
अब म अन्तिम
अरे हिटलरले त संसार थर्कायो, स्टालिनले संसार थर्कायो, एमाले पनि आफ्ना भक्तजनहरूलाई लिएर को थर्किएको छ?
केपी ओलीले एमाले मात्रै थर्काएका छन्।
हामी सडकमा हिँड्ने मान्छे थर्किएका छैनौँ। हिटलरको बेलामा, स्टालिनको बेलामा दुनियाँ रुसमा संसारमा बोल्न सक्थ्यो कोही? ए बाबुरामजी पनि पढे लेखेको मान्छे, त्यत्रो विद्वान मान्छे, यो ट्विट पनि उहाँ मैले त्यहीँ उहाँसँगै रहँदा पनि भने, ए डाक्टर साहब यो नगर्नु नि यस्तो भन्ने, उहाँ पनि के के भनिदिनुहुन्छ, छोड्नुहोस्।
ल अब अन्तिमतिर छु। त्यो महाधिवेशनमा जस्तो अरू समकक्षी पार्टीका नेता कार्यकर्तालाई नेतालाई बोलाउनु, निमन्त्रणा गर्नु, विदेशका आफ्ना सहकर्मी पार्टीका मान्छेलाई बोलाउनु स्वाभाविकै हो। त्यहाँ माधव नेपाललाई अवैध भनेर बोलाइएन, प्रचण्डले निम्तो अस्वीकार गरे, चीनले निम्तो अस्वीकार गर्यो, आएन। यसको आएन नि त, प्रतिनिधि पनि पठाएन,
चिनले त अस्वीकार त गरेन, अस्वीकार गरेन, त्यो पनि एक प्रकारको स्वीकार, महत्त्व दिएन भन्नु न।
तर सन्देश मात्रै पठायो। खै त चीनका पर्यवेक्षक हो, महत्त्व दिएन। किन दिएन महत्त्व?
अब यो पार्टी फुट्यो अनि यो चाहिँ राम्रो लागेन होला, महत्त्व दिएन नि। अब
अनि माधव नेपाललाई किन बोलाइएन? अवैध भनियो नि माधव नेपाललाई।
त्यो त ठिकै हो नि त, केपी ओलीजीको नाममा त म त अवैधै हो नि त।
तर कमल थापा त्यहाँ गएर केपी ओलीको प्रशंसा गरे हेर्नु त,
अरे गजब छ नि त। अनि तपाईँ बुझ्नु न ओलीजीको बाटो के हो भन्ने कुरा। कमल थापाले राष्ट्रिय एकता, राष्ट्रियताको प्रतीक,
कमल थापाको बाटो केपी ओली रोज्दैछन्,
अब त्यो तपाईँहरू चाहिँ त्यसको विश्लेषण गर्नुहोस्, पत्रकारको काम हो, विद्वानको काम हो। म जस्तो चाहिँ होइन सडकमा हिँड्ने लन्ठुदासको के त्यो के हो र। तर कमल थापाजीले के भन्नुभयो? राष्ट्रियताको, राष्ट्रिय एकताको चाहिँ प्रतीक, राष्ट्रियताको के होइन, राष्ट्रियताको चाहिँ एउटा चाहिँ प्रति जे भन्नुहोस् होइन, एउटा राष्ट्रियताको चाहिने सबभन्दा ठुलो हेर्नुहोस् त।
प्रतिमूर्ति प्रशंसा हेर्नुहोस् त,
त्यो महन्तजीले के गर्नुभयो? एमाले चाहिँ सफलताको आकाश चुम्मोस् अरे।
के हो यसको अर्थ, के हुँदैछ?
अब भन्नुहोस् न, अब कमल थापाले चाहिँ राजा ज्ञानेन्द्रको प्रशंसा गर्दै गर्दा गर्दै गर्दा गर्दै कमल थापाले नै चाहिने, कमल थापा नै एउटा कारक हो हेर्नुहोस्
केपी ओली आज केपी ओलीको प्रशंसा गर्दैछन्
है। कमल थापा एउटा महत्त्वपूर्ण फ्याक्टर हो, कारक हो उहाँ राज संस्था समाप्त गर्नेमा।
राज संस्था जानलाई।
होला आन्दोलन थियो, आफ्नो ठाउँमा थियो, विदेशी शक्ति थिए, आफ्नो ठाउँमा थियो, तर भित्र बसेर आज केपी ओलीलाई चाहिने राष्ट्रियताको प्रतीक देख्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ। अब त्यसको अर्थ के हुन्छ? महन्त ठाकुरजी हिजो गिरिजाप्रसाद कोइरालाले अत्यन्त धेरै विश्वास गरेको गिरिजाबाबुले मसँग भन्नुभएको छ होइन, महन्त जस्तो मान्छेले काङ्ग्रेस छोड्छन् भन्ने देवीजी मैले कसरी कल्पना गर्ने, मलाई 3 रात निन्द्रा लागेन। यो गिरिजाबाबुको शब्द हो, जस्ताको तस्तै हो है। अच्छा भन्नुहोस्, उहाँले छोड्नुभयो, काङ्ग्रेस पार्टी ध्वस्त बनाउन लाग्नुभयो। अहिले भएको पार्टी फेरि मिलेको पार्टी, उपेन्द्र र उहाँहरू मिलेको पार्टी, त्यो पनि तोडफोड बन्डाङ बुन्डुङ बनाइदिनु भयो।
आज केपी ओलीको
आज केपी ओलीको प्रशंसा गर्दै हुनुहुन्छ।
अब बुझौँ
संविधान केपी ओली बनाउने महन्त ठाकुर के गर्ने अहिलेको संविधान नै जलाउने च्यात्ने, उहाँको प्रशंसा गर्दै हुनुहुन्छ।
जलाउने जल।
केपी ओली कहाँ जाँदै हुनुहुन्छ? केपी ओलीले बुझ्नुपर्ने होइन यो के हो? यो नाक काटेको कि सिँगान पुछेको?
त्यसो भए यसो भन्न सक्छौँ?
खै अब भन्न त के सक्छौँ थाहा छैन है।
होइन होइन, केपी ओली सर्वसम्मत किन बन्न खोज्दैछन् भने भोलि सर्वसम्मत निर्णय गराएर संविधान अस्वीकार गर्ने, गणतन्त्र अस्वीकार गर्ने, धर्मनिरपेक्षता, सङ्घीयता हो।
ए यो सर्वसम्मत यो त
होइन होइन, त्यो लाइन केपी ओली रोज्दैछन् आज।
खै त्यो त मैले अझै त्यो बुझेको छैन, बुझेर तपाईँलाई अर्कोपल्ट भनौँला है। अनि त्यो आरोप त जेमा लाउँछन्, हेर्नुहोस्, यो छोडिदिनुहोस्, आरोपको कुरा बेग्लै हो।
मान्छेहरू आरोप लाउन थाल्यो क्या यो।
तर म यो सर्वसम्मत किन चाहियो? ए यो लोकतन्त्र प्रजातन्त्रमा त सर्वसम्मत त हुँदैन नि त। यो त निरङ्कुशतामा पो, निरङ्कुश राज्य व्यवस्था, निरङ्कुश शक्ति, निरङ्कुश ताकतमा पो सर्वसम्मत हुन्छ त। के को सर्वसम्मत? सब बहुलवादमा, बहुदलीय प्रतिस्पर्धामा, प्रतिस्पर्धाबाट श्रेष्ठता चाहिँ प्राप्त गर्ने एउटा विधिभित्र सर्वसम्मत खोज्नुहुन्छ।
त्यसो भए धेरै मान्छेहरूले भनेको कुरामा बल पुग्न थाल्यो। तपाईँले अघि भनेको कमल थापा र महन्त ठाकुरको प्रशंसा, केपी ओलीको दक्षिण पन्थको यात्रा भन्छन्। के केपी ओली यो देशमा यो संविधान फालेर राष्ट्र संस्था स्थापना गर्न चाहन्छन्?
त्यो त केपीजी जान्नुहुन्छ, म जान्दैन है। तर यो दक्षिण पन्थ उत्तर पन्थ यो शब्द पनि मलाई अचेलभरि त्यति चाहिँ नै मन पर्दैन। तर उहाँको बाटो कता हो भन्ने कुरो चाहिँ त्यसले केही न केही सङ्केत गर्छ।
वामपन्थ कि दक्षिण पन्थ?
त्यसले होइन दक्षिणपन्थी भएर पनि राष्ट्र र जनताको हित गर्यो, उन्नति र प्रगति गर्यो भने त्यो दक्षिण र उत्तरसँग के सरोकार? तर केपी ओली जब अब त्यो एउटा चाहिँ अवस्थामा होइन ती मित्रहरूले प्रशंसा गर्नुभयो, के प्रयोजनमा गर्नुभयो होइन, केपी ओलीजीबाट के अपेक्षा गर्नुभएको त्यो आफ्नो ठाउँमा छ, तर त्यसले एउटा सङ्केत गर्छ।
अब म अन्तिममा चितवनबाट जनता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अलिकति आशा त थियो है, नारायणको तटबाट केही आइहाल्छ कि भनेर।
हजुर भन्नुहोस्।
तपाईँले त कहिले पनि आएन पाँचौँ बाहेक भनेर प्रश्न पारिसक्नुभयो। अब आशा निराशा जे भए पनि हाम्रो कार्यक्रम हेरेर बसिरहेका एमालेका शुभेच्छु भनौँ, एमालेका नेता कार्यकर्ता भनौँ अथवा सारा देशवासीलाई के भन्न चाहनुहुन्छ एमालेको महाधिवेशनसँग जोडेर?
पहिलो कुरो त म को मान्छे हो र यत्रो चाहिने साथीभाइ इष्टमित्र आम मानिसहरूलाई मैले भनौँ है, म एउटा सामान्य नागरिक हो। त मेरो चाहिँ के छ, म के भन्छु भन्ने कुरा चाहिँ त्यत्रो ठुलो महत्त्वको पनि मलाई लाग्छ हुन्छ जस्तो लाग्दैन। तर तपाईँले सोध्नुभयो, म दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। पहिलो कुरो त एमाले एउटा पार्टी होइन, ठुलो पार्टी हो, अहिले पनि सङ्गठन छ, जनाधार छ, विचारमा विशृङ्खलता पैदा भए पनि, सङ्गठनमा चाहिँ पद्धति गुमे पनि होइन, एउटा चाहिँ शक्तिको रूपमा अझै पनि छँदैछ, यो रहि नै रहन्छ। त मेरो त्यो त्यहाँ बसेर हिजो काम गरेको, त्यसको निर्माणमा केही योगदान दिएको, पछि विद्रोह र विभाजन गरेर हिँडे पनि अहिले पनि त्यो हिजो मेरो पार्टी थियो भन्ने भावना त छँदैछ नि त। त्यो स्थिति हुँदाखेरि त्यसको प्रगति होस्, त्यसले सही बाटो लियोस्, पाँचौँ महाधिवेशनले पारित गरेका कुराहरूलाई त्यसले अझै पनि परिमार्जित, त्यसलाई अझै वैज्ञानिक समृद्ध गरेर लिएर जाओस् भन्ने मेरो एउटा इच्छा र चाहना हुन्छ। हेर्नुहोस्, अब यो मेरो इच्छा र चाहनाले केही हुनेवाला पनि छैन, नम्बर वान। दोस्रो कुरो, तपाईँहरू जस्तो पत्रकार, खास गरी बुद्धिजीवी, म पनि हिजो त्यही फाँटमा काम गरेको हुनाले हामी चाहिँ इमान्दार बनौँ, देशभक्त बनौँ र जे देखेको छ त्यो कुरा भन्ने साहस र हिम्मत गरौँ होइन। अहिले बिग्रिएको चाहिँ के हो भने जसलाई हामी बुद्धिजीवी भन्छौँ, विभिन्न क्षेत्रका विभिन्न पेसाका, त्यो बुद्धिजीवीहरूले नै ठिक कुरा नबोलिदिएर बिग्रियो होइन। नेताले भन्यो भने त्यसैलाई चाहिँ रफू गर्न थाल्ने के, यो त बेठीको ओलीजी, यो बेठीको प्रचण्डजी, यो बेठीको माधवजी, यो बेठीको शेरबहादुरजी भनेर नभन्ने। ए तपाईँ त बुद्धिजीवी हो नि त, तपाईँ त बुद्धि बेचेर बुद्धिलाई चाहिँ प्रयोग गरेर जीवन निर्वाह गर्नुभएको छ। बुद्धिजीवी, बुद्धिको कामबाट जीवन निर्वाह गर्नुभएको छ। तपाईँले के पाउनु छ? तपाईँको पत्रकारिता गुम्छ, तपाईँको युनिभर्सिटीको चाहिँ प्रोफेसन गुम्छ, तपाईँको डाक्टरी चाहिँ होइन तपाईँको हट्छ, तपाईँको इन्जिनियरिङ हट्छ, वकालत भत्किन्छ। नेतासँग टसल गर्दा नेताले भनेको कुरा, नेताले गरेको कुरा गलत बेठिक भनेर तपाईँले भन्दा कम्तीमा भनिदिनुहोस्, मेरो आग्रह त्यो छ। पार्टीको कार्यकर्ताको आफ्नो बाध्यता छन्, पार्टीको अनुशासन लाग्छ, त्यहाँ बसिएको छ, दुःख गरिएको छ, केही अवसर पाइन्छ कि भन्ने अपेक्षा हुन्छ। हेर्नुहोस्, सार्वभौम छैनन्, म जस्तो सार्वभौम भए पो जे फुङ्गा जे त होइन, ठिक बोल्नु पऱ्यो नि, जे पाए त्यही बोल्नु पाइयो होइन, त्यस्तो।
सार्वभौम छैनन्, जे बोल्दैन हुन्छ।
त्यसैले मेरो आग्रह त्यही छ, सबैको जय हो, सबैको भलो होस् भन्ने हो कि मेरो त अहिले त्यही नै हो। हस्,
हस्, समय दिनुभयो, अत्यन्तै रोचक ढङ्गले प्रस्तुति आफ्नो प्रस्तुत गर्नुभयो, आम जनतालाई सुसूचित पारिदिनु भयो। तपाईँको भनाइले केही न केही टेवा पुगोस्, बुद्धिजीवी भनिएकाहरू जो सार्वभौम छन् तिनीहरूलाई, झोला बोकेकाहरूलाई नि काहीँ न काहीँ छोस्।
खै त्यो थाहा छैन, म त झोला बोकेको भन्दैन, ती झोला बोकेका त महान हुन् मेरो लागि त, हेर्नुहोस् है।
समयका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्।